दर्शकवृन्द नमस्कार। साइनोखबर.com हेरिरहनु बसिरहनुभएका तमाम दर्शकहरूमा हामी तपाईँलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र हामीले पथरीशनिश्चरे नगरपालिकाको विषयवस्तुको बारेमा र लकडाउनको बारेमा पथरीशनिश्चरे नगरपालिका लगायत विभिन्न क्षेत्रबाट तपाईँलाई जानकारी दिँदै आइरहेका छौँ। र पछिल्लो समय हामीलाई एउटा गुनासो प्राप्त भएको छ पथरीवासीहरूबाट। यो गुनासो हो कि पथरीशनिश्चरे नगरपालिकाभित्र रहेर बाहिर क्षेत्रबाट आएर पथरीशनिश्चरे नगरपालिकाभित्र बसेर व्यापार गर्दै आइरहेका व्यापारीहरूले चाहिँ सटर खोलेर व्यापार व्यवसायहरू सञ्चालन गर्ने, ठुला होलसेल व्यवसायीले खुद्रा व्यवसायलाई सामान बेच्ने र अनावश्यक पसल खोल्ने जस्ता कुराहरूको जुन एउटा अनुगमन भएन भनेर जुन जनमानसबाट गुनासो आइरहेको छ, यसको बारेमा हामीले तपाईँ समक्ष एउटा रिपोर्ट बनाउने कोसिस गरेका छौँ। पछिल्लो समय पथरीशनिश्चरे नगरपालिकामा कोरोना भाइरसबाट दिनमा एकजनाको मृत्यु भइरहेको छ। तसर्थ यस्तो अवस्थामा पथरीशनिश्चरे नगरपालिकाले कसरी अनुगमन गरिरहेको छ हाम्रो बजारलाई र पथरीशनिश्चरे नगरपालिकाको यो एरियालाई, यसको बारेमा जानकारी दिनको लागि हामीले तपाईँ समक्ष स्थलगत रिपोर्टिङ लिएर आएका छौँ। लागौँ आजको भिडियोतर्फ। नमस्कार, साइनोखबर.com हेरेर बसिरहनुभएका तमाम दर्शकहरूमा हामी हार्दिक स्वागत गर्दछौँ। हामीले तपाईँहरूलाई पछिल्लो समय पथरीशनिश्चरे नगरपालिकाको विषयवस्तुको बारेमा र लकडाउनको अवस्थाको बारेमा जानकारी दिँदै आइरहेका थियौँ भने पछिल्लो समय हामीलाई एउटा खबर प्राप्त भएको छ र जुन खबर एउटा कोरोना भाइरस नियन्त्रणका लागि नराम्रो साबित बन्न सक्छ, त्यस्ता कुराहरूलाई हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ। र जनताको भनाइअनुसार अर्थात् यहाँका बासिन्दाको भनाइअनुसार विशेष गरी मधेसी मूल समुदायका मानिसहरूले चाहिँ लकडाउनको पालना नगरेर पसलहरू खोलेको देखिएको छ भनेर धेरै ठाउँबाट गुनासोहरू आइरहँदाखेरि हामी यति बेला यो स्थलगत रिपोर्टिङको लागि निस्किएका छौँ र अति आवश्यकदेखि बाहेक अन्य पसलहरू खुला गरिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ डिस्प्लेमा। र तपाईँहरूले अति आवश्यक पसल कुन कुन पसलहरू अति आवश्यक हुन्, कुन कुन पसलहरू अति आवश्यक होइनन्, यो हामी सबैले देखेकै छौँ र बुझेकै छौँ। र विशेष गरी बिहानको समयमा सागसब्जी, त्यसै गरी खाद्यान्नका लागि खाद्यान्न किन भनेर नगरपालिकाले केही घन्टाको समय दिइरहँदाखेरि पनि अत्यावश्यकदेखिका बाहेकका पसलहरू खुल्ला गरिरहेको पाइरहेका छौँ। स्थानीय प्रशासन, स्थानीय जुन निकायले जिम्मेवारीपूर्वक हेर्नुपर्ने हो यस्ता कुराहरूलाई यो पछ्याइएको पाइएको छैन र हामी देख्न सक्छौँ मनपरी ढङ्गले यहाँनिर पसल खोलिएको छ र बाहिरबाट सटर बन्द गर्ने, भित्रबाट पसल सञ्चालन गरिरहेको हामी देखिरहेको परिप्रेक्ष्यमा चाहिँ यसलाई नियन्त्रण गर्नको लागि उद्योग वाणिज्य सङ्घ पनि जिम्मेवार बन्नुपर्ने देखिन्छ। त्यसै गरी जुन नगरपालिकाको एउटा अनुगमन समिति छ, अनुगमन समिति पनि यसमा सक्रिय बन्नुपर्छ भन्ने हामीले विचार गरेका छौँ। र पछिल्लो समय कोरोना भाइरस नियन्त्रणमा आउन आउन लाग्दाखेरि यसरी फेरि सटरहरू खोलिनु र त्यसै गरी व्यापार व्यवसाय भित्रभित्र रूपमा सञ्चालन हुनुले पनि फेरि यो सङ्क्रमणलाई अझै बढावा देला कि भन्ने पनि एउटा हामीले देखेका छौँ। र हामी तपाईँलाई स्थलगत रिपोर्टिङमा घुमाइरहँदाखेरि अहिले हामी यो पथरीशनिश्चरे नगरपालिकाको अस्पताल एरियामा छौँ र हामी तपाईँलाई लानेछौँ पथरीशनिश्चरे नगरपालिकाभरि र स्थानीय निकायले यस्ता विषयहरूमा वृहत चासो दिनुपर्ने हामीले आवश्यक ठानेका छौँ। र हामी तपाईँहरूलाई यहाँको विषयवस्तुको बारेमा र मानिसहरूको भिडभाड कतिको छ र बिहानको समयमा
नगरपालिकाले अनुगमन गर्दैछ, नगरपालिकाले अनुगमन
र नगरपालिकाले यहाँ अनुगमन गरिरहेको पनि हामी देख्न सक्छौँ। र नगरपालिका पनि सबै ठाउँमा पुगी नरहँदाखेरि आफूले पनि बुझ्नुपर्ने हो। तसर्थ नगरपालिकाले पनि जुन एउटा काम गरिरहेको छ त्यो राम्रो काम हो र तपाईँले देख्न सक्नुहुनेछ नगर प्रहरीहरूलाई साथै नेपाल प्रहरीले पनि यहाँनिर अनुगमन गरिरहेको अवस्थामा छ। र तर पनि प्रहरीको आँखा छलेर, नगर प्रहरीको आँखा छलेर केही व्यवसायीहरूले व्यापारलाई विस्तार गरिरहेको भन्ने जानकारी हामीलाई प्राप्त भइरहँदाखेरि हामी स्थलगत रिपोर्टिङका लागि यहाँनिर बाहिर निस्किएका छौँ। र विशेष गरी हामीले चनाखो रहनुपर्ने अवस्था भनेको अहिलेकै बेला हो, हामीले चनाखो रहनुपर्ने र हामी चनाखो भएन भने
एक दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ कोरोनाबाट, एक दर्जनभन्दा बढी होइन। अनि हामी घरमा बसेर केही 80% जनसमुदाय चाहिँ कोरोना घरमा लकडाउनको पालना गरे पनि यो खालको सिनारीमा त कोरोना जोखिम छ त।
र पछिल्लो समय पथरीशनिश्चरे नगरपालिकामा धेरैको मृत्यु भइसकेको पनि हामी सबैलाई थाहा छ। र यसरी मृत्यु भइरहँदाखेरि, यसरी डर हाम्रै अगाडि आइरहँदाखेरि, काल हाम्रै अगाडि घुमिरहँदाखेरि पनि व्यापारीहरूले जुन संयमता अपनाउनु पर्ने हो त्यो अपनाएको नदेखिरहँदाखेरि विशेष गरी यो जुन पसलहरू सञ्चालन गरिरहँदाखेरि एउटा व्यापारीको मनै हो, लोभिन्छ भन्ने सबैलाई लाग्न सक्छ, तर यो अहिलेको लोभले गर्दा भोलिको दिनमा हामीलाई धेरै गाह्रो पर्न सक्छ। तसर्थ हामीले यसलाई एकदम जिम्मेवारपूर्वक तरिकाले यसलाई लिनुपर्ने हुन्छ। त्यही भएर हामीले आज संयमता अपनायौँ भने मात्रै भोलिको दिन हामीले देख्न सक्छौँ। तसर्थ भित्रबाट दिने बाहिरबाट दिने भन्दाखेरि पनि अत्यावश्यक बाहेकका अरू सबै पसलहरू हामीले बन्द गर्नुपर्ने आवश्यकता देखिन्छ। यदि तपाईँहरूलाई केही कुराको अभाव भए, तपाईँहरूलाई खानाको समस्या भए, तपाईँहरूलाई लाउनको समस्या भए, केही भए तपाईँहरूले नगरपालिकासँग सम्पर्क गर्न सक्नुहुनेछ र स्थानीय निकायले पनि तपाईँहरूलाई हरसम्भव सहयोग गर्ने नै छ। यो हाम्रै लागि हो, अरूको लागि होइन। तसर्थ हामीले तपाईँहरू समक्ष यो रिपोर्ट तयार पारेका हौँ र यसरी काम पनि भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर।
सिधै।
हामी अहिले बुद्ध चोकमा छौँ। बुद्ध चोकको एरिया हामी देखाउँछौँ तपाईँहरूलाई।
सङ्क्रमणबाट बच्न सक्छ। 1% भन्दा बढीको मृत्यु भइसक्यो र पनि पत्रीभन्दा बाहिरका व्यापारीहरू चाहिँ आज दोकान खोलेर चाहिँ दोकान गर्ने गरेको पाइएको छ। यो खालको भनौँ न
र नेपालमा लकडाउन भइरहेको परिप्रेक्ष्यमा 80% भन्दा बढी जनताले लकडाउनलाई पालना गरिरहेको समयमा यो अवस्थामा आएर जुन बाहिरका व्यापारी, जुन पथरीशनिश्चरे नगरपालिकाभित्र नरहेर बाहिरका व्यापारीहरू आएर यसरी व्यापार गरिरहँदाखेरि यो स्थानको हालत के होला त्यो हामीले सहजै अनुमान लगाउन सक्ने कुरा हो। तसर्थ हामीले पटक पटक भनिरहेका छौँ, घरमै बसौँ, स्वस्थ रहौँ। नगरपालिका पथरीशनिश्चरे नगरपालिकामा पछिल्लो समय कोभिड सङ्क्रमणका कारण धेरैले ज्यान गुमाइरहेको अवस्था छ, त्यो पनि हामीले तपाईँहरूलाई भनिरहेका छौँ। र आफ्नो ज्यानभन्दा ठुलो केही होइन भनिरहेर यस्तो जनचेतना फैलाइरहँदाखेरि पनि पसल सञ्चालन गर्ने, त्यसै गरी मान्छेहरूलाई बोलाएर भित्रबाट सामान दिने, त्यसै गरी मान्छेको अनावश्यक भिडभाड जम्मा गर्ने जस्ता कुराहरू भइरहेको परिप्रेक्ष्यमा हामीले यो रिपोर्ट तयार पारेका छौँ र हामी यति बेला मेन रोडतर्फ प्रस्थान गर्दैछौँ। यो पनि पथरीशनिश्चरे नगरपालिकाको मुटु नै भनेर चिनिन्छ यो ठाउँलाई पनि, किनभने यहाँनिर सम्पूर्ण सामानहरू पाउन सकिन्छ।
लकडाउन भनिरहँदा यो खालको माहौल छ।
जुन माहौल तपाईँले अगाडि देखिरहनु भएको छ, जुन लकडाउन भनिएको छ, तर माहौल भने लकडाउन भएको होइन कि जस्तो भनिन्छ। न त सामाजिक दूरीको कायम नै गरेको देख्न सकिन्छ, न त कसैले लकडाउनको राम्ररी पालनै गरेको देखिन्छ। र यति बेला बिहानको समय हो यो र हामी
राज्यले हाम्रा लागि भनेको हो, यसका लागि होइन। त्यसमा हामीले सुरक्षित रहौँ भने व्यापार व्यवसाय भोलिबाट पनि हुन्छ।
ओके ल। राज्यले सबै नागरिक सुरक्षित रहौँ, कसैलाई पनि कोरोना नलागोस् र कसैले पनि कोरोनाबाट पीडित हुनु नपरोस् भनेर चाहिँ जुन क्रियाकलाप गरिरहेको छ त्यसलाई अटेर गरेर पसल खोलिरहेको छ। देख्न सक्छौँ हामी यहाँबाट यो मेडिकल लाइन हो, धेरै भिडभाड छ। हामी यति बेला नगरपालिका एरियामा छौँ
बरु ठाउँमा दोकान भने नगरपालिकाले यो पसल गएर दिनुपर्ने हो, किन
र नगरपालिका पथरीशनिश्चरे नगरपालिकाले के हेरेर बसिरहेको छ यो हामीले बुझ्नुपर्ने अवस्था आउन थालेको छ। र बिहानको समयमा यसरी
सङ्क्रमित बढिरहँदा
र दैनिक जस्तो मृत्युको खबर आइरहँदाखेरि, दैनिक जस्तो सङ्क्रमित बढिरहँदाखेरि पथरीशनिश्चरे नगरपालिकाले कस्तो किसिमको भूमिका खेलिरहेको छ, मान्छेको भिडभाड यस्तो रहेको छ। उद्योग वाणिज्य सङ्घले पनि यस पसलहरू सञ्चालन गर्नका लागि जुन अथोरिटी कायम गरेको छ, जुन यो पसलहरू यो समयदेखि यो समयसम्म सञ्चालन गर्ने, यस्ता यस्ता पसलहरू सञ्चालन गर्ने भनेर पथरीशनिश्चरे नगरपालिका र उद्योग वाणिज्य सङ्घले एउटा नियम बनाइरहँदाखेरि यति बेला उद्योग वाणिज्य सङ्घ कहाँनिर छ?
त्यो पनि खोज्नको लागि जरुरी छ। उद्योग वाणिज्य सङ्घले अहिलेसम्म यहाँनिर कतिको अनुगमन गरेको छ त्यो पनि हेर्न जरुरी रहेको छ। तसर्थ अनुगमन गरेको भए यस्तो पक्कै पनि हुने थिएन होला। र बिहानको समयमा यसरी सटर भुइँबाट सटर खोलेर त्यसै गरी मान्छेलाई भित्र बोलाएर जुन पसलहरूबाट सामानहरू बिक्री वितरण गरिरहेको छ, यो एउटा लज्जास्पद कुरा हो। र तसर्थ यसरी गैर जिम्मेवारीपूर्वक तरिकाले लगिराख्ने हो भने पथरीशनिश्चरे नगरपालिका रेड जोनमा नपर्ला भन्न सकिँदैन। तसर्थ यसरी काल आँखा अगाडि घुमिरहँदाखेरि पनि जो मानिसहरूले अटेर गरिरहेका छन् उहाँहरूलाई पनि हामी एकचोटि यो भिडियो हेरिरहनु भएको छ भने हामी सम्झाउन चाहन्छौँ, सम्झिनु होला एकचोटि। र हामी यति बेला तपाईँहरूलाई लाँदैछौँ,
मृत्युदर बढिरहेको छ।
यति बेला तपाईँहरूलाई लाँदैछौँ हामी फिल्म हल लाइनमा, यो पनि व्यापारिक केन्द्र हो र अत्यावश्यक भएका पसलहरू पनि खुल्ला देखिरहेका छौँ हामी यहाँबाट। र यस्तो भइरहँदाखेरि यति बेलाको समयमा जुत्ता चप्पल अत्यावश्यक विषयवस्तु होइन जस्तो लाग्छ हामीलाई, किनभने खाद्यान्न स्टोरदेखि लिएर त्यसै गरी सब्जी, त्यसै गरी दुधको गाडीहरू मात्रै यति बेलाको लागि र एम्बुलेन्स, दमकल जस्ता अत्यावश्यक सामान मात्रै हो। तर यहाँनिर जुत्ता पसल, कपडा पसल, त्यसै गरी लिचीको व्यापार, त्यसै गरी स्याउ अङ्गुरको व्यापार लगायतका धेरै व्यापारहरूले हामीले तपाईँहरू समक्ष डिस्प्लेमा देखाइरहेका छौँ। र सानातिना सब्जी व्यापारहरू त भइ नै रहन्छन्, यो सामान्य कुरा हो।
लामो समय लकडाउन गर्दा जनताको पनि हुन सक्छ, ठुलो स्वास्थ्य
र लामो समय लकडाउन भइरहँदाखेरि हामीले पनि यो बुझ्नुपर्ने हुन्छ। र लामो समय लकडाउन भइरहँदाखेरि जनताहरू पनि आजित भएका हुन सक्छन्, जनताहरूलाई पनि अलिकति समस्या भएको हुनसक्छ। तसर्थ हामीले चाहिँ यो बुझ्नुपर्ने हुन्छ कि त्यही भएर पनि बाहिर निस्किनु भएको हो भन्ने हामीले बुझ्नुपर्छ। तर पनि स्वास्थ्यभन्दा ठुलो कुरा हाम्रो केही नभएको कारणले गर्दाखेरि विशेष घरमै बसेर आफ्नो घरमा जस्तो पाक्छ त्यस्तै खाने, जस्तो छ त्यस्तै लाउने, यस्तो गऱ्यौँ भने मात्रै हामी बाँच्न सक्छौँ। तसर्थ सबैको समस्या हुन्छ, तर यो समस्याभन्दा ठुलो समस्या कोरोना भाइरस हो। तसर्थ हामीले जित्नको लागि, हामीले यो कोरोना भाइरस जित्नको लागि चाहिँ अथक मेहनत गर्नुपर्छ।
मृत्युदर बढिरहेको
यहाँ हामी देख्न सक्छौँ त्यति बेला पाइपहरू अत्यावश्यक वस्तु हुँदै होइन। यहाँ देख्न सक्नुहुन्छ पाइप अत्यावश्यक वस्तु होइन। यति बेलाको समयमा पाइप, छत, त्यसै गरी ड्रमहरू आवश्यकताको विषय हुँदै होइन, तर यहाँनिर मनपरी भइरहेको छ र प्रहरी प्रशासनको आँखा छलेर प्रहरी पनि सबै ठाउँमा पुग्न नसक्ने अवस्था हुनसक्छ। यो कसको जिम्मेवारीमा पर्छ र कसले जिम्मेवारी वहन गर्नुपर्छ? पथरीशनिश्चरे नगरपालिका अनुगमन समितिले हामीले पटक पटक भनिरहेका छौँ, निश्चित एरियामा अनुगमन गरेर मात्रै हुँदैन। एउटा एरियामा नगरपालिकाले अनुगमन गरिरहेको हामीले अघि तपाईँलाई भिडियो देखाइरहेका छौँ भने नगर प्रहरीहरू त्यही ठाउँमा मात्रै उपस्थित हुनुहुन्थ्यो। तर त्यहाँबाट
गरेर मात्र हुँदैन, कारवाही कति
र
त्यो पनि बाहिर आउनु।
नगरपालिकाले अनुगमन गरिरहँदाखेरि एकै ठाउँमा प्रहरी जनशक्ति खटाउने त्यो होइन, हरेक क्षेत्रमा प्रहरी जनशक्ति खटाउन सक्यो भने मात्रै राम्रो हुन्छ। तर नगरपालिकाले कारबाही गर्न सक्छ कि सक्दैन भन्ने अर्को कुरा रहन्छ। हामी यहाँ जानकारी गर्न तपाईँहरूलाई यहाँ देख्न सक्नुहुनेछ, किराना पसल पनि सञ्चालनमै छ यति बेला। र नगरपालिकाले अनुगमन गरिसके पछाडि कतिको कारबाही गरिरहेको छ त, कारबाही गर्न सकेको छ कि छैन त? तसर्थ आफ्नाको लागि चाहिँ पसल खुल्ला राख्ने, अरूको चाहिँ पसल बन्द गराउने भन्दाखेरि पनि सबैलाई यो नियम बराबर हुनुपर्छ। तसर्थ जसले यो गलत काम गरेको छ त्यसलाई पक्कै पनि कारबाही गर्नुपर्ने अवस्था आउँछ र अवस्था अनुसार कारबाही पनि गर्नुपर्ने हुन्छ। तसर्थ यस्ता सामानहरू देख्न सक्नुहुनेछ अगाडि तपाईँले यति बेला रङको स्टोरहरू खुल्ला भइरहेको छ।
यो गतिविधिले गर्दा तपाईँ हामी सुरक्षित छौँ कि छैनौँ त्यो कमेन्ट गर्नु होला र आफ्नो आफ्नो घरमा भएका गतिविधि के कस्ता छन् जानकारी गराउनु होला।
र यसरी यस्ता कामहरू भइरहँदाखेरि नगरपालिकाले अझै पनि विशेष अनुगमन नगरेको हो कि भन्ने भान हुन्छ। र यस्तो भइरहँदाखेरि पथरीशनिश्चरेको नगरपालिकाको हालत कस्तो होला, अर्थात् यहाँको जनताको हालत कस्तो होला, तपाईँहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूको क्षेत्रतिर पनि यस्तै भइरहेको छ भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरू समक्ष तपाईँको क्षेत्रमै आएर हामी रिपोर्टिङ गर्नेछौँ। तसर्थ पथरीशनिश्चरे नगरपालिकाले एउटा जुन अनुगमनको लागि गर्नुपर्ने कुरा हो, त्यो अनुगमन नगरिरहेको अवस्था हामीले देखिरहेका छौँ। र यहाँनिर हामी फेरि तपाईँलाई अगाडि देखाउँदैछौँ है त। यहाँ हेर्न सक्नुहुनेछ निर्माण कार्य धमाधम यति बेला सञ्चालन भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ निर्माण कार्य।
घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, कोरोना भाइरसलाई जित्नुहोस्। कोरोना लागिहालेमा नआत्तिनुहोस्, नडराउनुहोस्, नहिचकिचाउनुहोस्। एकदम जति आफ्नो जति तपाईँले आफ्नो चाहिँ आत्मबल बढाउन सक्नुहुन्छ त्यति तपाईँले कोरोना भाइरसलाई जित्न सक्नुहुन्छ भन्दै हामी यो भिडियोलाई यहीँ अन्त्य गर्छौँ। हाम्रो लाइभकै साथमा रहनुहोला, अर्थात् हामी तपाईँसमक्ष केही जोडिनेछौँ फेरि पनि।
अहिले हामी कर्फ्यूभन्दा बाहिर रहेका व्यापारीहरू र अरू विशेषमा रहेका व्यापारीहरूको बढी मात्रामा उपस्थित चाहिँ त्यो भएर गर्दाखेरि छ। दैनिक लगभग मृत्युको खबर आइरहेको छ, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, तर पनि जनता व्यापारीहरूले चाहिँ यस विषयमा ध्यान नदिएको देखिन्छ।
के हो भन्दै
भन भन।
र कोरोना भाइरसको यो महामारी बढिरहेको अवस्थामा पथरीशनिश्चरे नगरपालिकाभन्दा बाहिरका व्यापारीहरू जुन आएर यहाँ व्यापार गरिरहेका छन्, उक्त व्यापारीहरूले चाहिँ व्यापार सञ्चालन गरिरहेको हामी देखिरहेका छौँ। र सरकारले कोही जनतालाई पनि कोरोना नलागोस् भनेर जुन तरिकाले चाहिँ काम गरिरहेको छ, तसर्थ त्यो कामलाई चाहिँ बाइपास गरेर अर्थात् कोरोना नियन्त्रणमा आफू पनि सहभागी हुनुपर्ने हो, तर पनि सहभागी नभएर बाहिर क्षेत्रका जुन व्यापारीहरूले आएर यसरी व्यापार गरिरहेका छन्, यो व्यापारलाई चाहिँ यो व्यापार गरिरहँदाखेरि नगरपालिका कतिको सुरक्षित रहला, यो एउटा प्रश्न चिन्ह खडा भएको छ यहाँनिर नगरपालिका प्लस उद्योग वाणिज्य सङ्घको लागि। र यसरी मृत्यु धेरैजनाको मृत्यु भइरहेको छ पथरीशनिश्चरे नगरपालिकामा अहिलेको अवस्थामा हेर्ने हो भने। र हामी सबैले घरमै सुरक्षित रहनुपर्ने अवस्था छ यति बेला, सुरक्षित रहनुपर्छ हामीले। तसर्थ हामी सुरक्षित रहेनौँ भने भोलिको दिन कस्तो होला त्यो हामीले देख्न पाउने छैनौँ। तसर्थ हामीसँगै जोडिनु होला, हामीसँगै रहनु होला, कोरोना भाइरसबाट सुरक्षित रहनु होला भन्न चाहन्छौँ। हामीले तपाईँहरू समक्ष पथरीशनिश्चरे नगरपालिकाको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी गरायौँ। पथरीशनिश्चरे नगरपालिकाले जुन अनुगमन गर्नुपर्ने थियो त्यो अनुगमन भएको हो या होइन त्यो तपाईँहरूले यो भिडियो हेरिसके पछाडि आफै विचार गरिसक्नुभयो होला। प्रत्येक दिन एकजनाको मृत्यु भइरहेको सन्दर्भमा आज बिहान मात्रै 4 जनाको मृत्यु भएको खबर हामीले सुनिरहँदाखेरि र यो बजार घुमिरहँदाखेरि कतिको अनुगमन भयो कतिको अनुगमन भएन हामीले तपाईँहरूले सबैले देखिसकेका छौँ। तसर्थ यही पारा हो भने पथरीशनिश्चरे नगरपालिका कतिको सुरक्षित रहला त्यो हेर्न बाँकी नै रहेको छ। तसर्थ सरकारले जुन लकडाउन गरिरहेको छ यो लकडाउनलाई पालना गर्नका लागि सबै जनता सक्षम रहनुपर्छ। पथरीशनिश्चरे नगरपालिका, त्यसै गरी उद्योग वाणिज्य सङ्घ, प्रहरी प्रशासन, पथरीशनिश्चरे नगरपालिकाको अनुगमन समितिले पनि यसलाई विशेष चासोको साथमा हेर्न नितान्त जरुरी देखियो। तसर्थ बाहिर क्षेत्रबाट आएका व्यापारीहरूले खुद्रा व्यापारीलाई सामान बेच्ने र खुद्रा व्यापारीहरूले साना ग्राहकहरूलाई सामान बेच्ने हुँदाखेरि यसरी एक आपसमा जनघनत्व बढ्दै जाँदाखेरि कोरोनाको सङ्क्रमण फैलिन सक्ने डर भएकाले यसलाई अनुगमन गरेर यसलाई पूर्ण रूपमा लकडाउन अझ गर्न बाँकी रहेको हामी तपाईँहरूलाई बताउन चाहन्छौँ। र सरकारले बनाएको नीति नियम थियो, यहाँ पथरीशनिश्चरे नगरपालिकाको अधिकांश व्यापारीहरूले यसलाई पालना गरेको पाइएन। यसलाई उद्योग वाणिज्य सङ्घ, पथरीशनिश्चरे नगरपालिका, प्रहरी प्रशासन लगायतले नियन्त्रण गर्न नितान्त जरुरी रहेको छ। प्रत्येक दिन एकजनाको मृत्यु भइरहेको सन्दर्भमा, काल अगाडि घुमिरहेको सन्दर्भमा हामीले यसलाई निरुत्साहित गर्नुपर्छ। तसर्थ तपाईँले पनि घरमै बस्नुहोस्, आफ्नो घरमा जस्तो पाक्छ त्यस्तै खानुहोस्, जस्तो छ त्यस्तै लाउनुहोस्, कोरोनाबाट सचेत रहनुहोस्। केही किन्नु पर्यो भने समय मिलाएर बजारमा जानुहोस् र एकदम प्रामाणिक हुने काम गर्नुहोस्। तसर्थ आफ्नो स्वास्थ्यलाई, हेल्थलाई राम्रो हुने खानेकुरा खानुहोस्। हामीसँगै सधैँ रहने गर्नुहोला। तपाईँका क्षेत्रमा पनि यस्ता विभिन्न खाने गतिविधिहरू भइरहेका छन्, यस्ता गतिविधिहरू भइरहेका छन् भने हामीसँग तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। हामी तपाईँको क्षेत्रसम्म आएर रिपोर्टिङ गर्नेछौँ भन्दै हाम्रो यस भिडियोलाई सेयर गरेर टाढासम्म पुर्याइदिनुहुन्छ भन्ने अनुरोध गर्दै यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।